तपाईँ हामी सबैको बाध्यता हो, व्यवस्था हो। आज नभए भोलि, भोलि नभए पर्सि यो परिवेश अनि विपदाले तपाईँको दैलो पनि ढकढक्याउन सक्छ।
बाबु, यता हेर त, तेरो आँखाको नानी किन सानो हुँदै गएको? अनि मजाले खा भन्दा मान्दैनस्, दुब्लाएर सकिने लागिसकिस्, नुहाउनु पनि छैन, शरीरभरि घाउ नै घाउ छ, दाँत हेर त कति कालो, दिनमा दुईचोटि ब्रस गर भन्दा मान्नु छैन।
ह्या क्या दिनी क्या, यत्रो भुस्तिग्रेलाई कति सुमसुमाउनु भएको?
तिमी जस्तो चलाक छैन बाबु, यो त सोझो छ, खालि एकान्तमा बस्छ, अमिलो पिरो केही मन पराउँदैन, गुलियो चक्लेट खान पाए पुग्छ, त्यसैले चक्लेट जस्तै लाटो भएको हो कि। ए बाबु, तिमी पनि यसले जस्तै बाथरुममा लामो समय लगाउँछौ र कि तँलाई कब्जियत छ?
सुड्डीले क्या दिइरह क्या, छोरा पुरा चार्जमा भयो थाहा छैन।
यो लाटोलाई के भन्नु खै, सम्झान भतिज। मसँग त आँखा जुदाएर कुरा गर्न सक्दैन। के बिमार छ कुन्नी, जुत्ताको सोलभित्र औषधिको खोस्टा भेटिन्छ। आफ्नो शरीरको माया चाहिँ फेरि हेर न, घामले डढ्छ भनेर औँला र नाडी जहिल्यै छोपेर हुन्छ। लुगा कस्तो लाएको, कपाल कस्तो काटेको, शरीर खोपेर ट्याटो नबना न भन्छु, माने पो। यस्तै लाटोको पनि साथीभाइ चाहिँ कति धेरै फेरि दुई दुई दिनमा भेट्छन्। मसँग चाहिँ डराउँछ भतिज। मैले यसो आँखा तर्नुहुन्न, पिलपिल गरिहाल्छ। आँसु झरेपछि रोकिने भए पो। डराएर बोल्दै बोल्दैन, बोलिहाल्यो भने लरबराएर बोल्छ।
ओ पार्टी, आमा बाको आँखामा त खुब धुलो छर्या रहेछ नि है तैँले।
हेर्नुहोस् त यी बाबुआमालाई कत्रो विश्वास आफ्नो सन्ततिप्रति। उनीहरूलाई के थाहा यी सबै लक्षण लागु पदार्थको दुर्व्यसनको हुन्छ भनेर। कतै तपाईँका सन्ततिले पनि यस्तै व्यवहार त गर्दैनन्? विचार गर्नुहोस् है, यो सबै दुर्व्यसनको लक्षण हो।
कति सम्झाउनु के तँलाई, मर्छस् एक दिन मर्छस्। तेरो जस्तै जिन्दगी मैले पनि नभोगेको होला। त जस्तै साथी गुमाएको छु। सुन्छस् सुन्छस् हाम्रो कहानी?
हो, लागु पदार्थको दुर्व्यसनी साझा समस्या हो। यसलाई नलुकाउँ, एक आपसमा छलफल गरौँ। दुर्व्यसनमा परेकालाई घृणा होइन, दुर्व्यसन छोड्न प्रेरित गरौँ। हेर भाइ, सिङ्गो राष्ट्रको जीवन उचाल्नु पर्ने तिम्रा पौरखी माकुरी र सबल पाइलाहरू किन लागु पदार्थको धापमा धस्दैछन्? तिमीहरू जस्ताले यो दुर्व्यसनी छोडेनौ भने एक दिन तिमीहरूको जन्मप्रति पुर्खाले धिक्कार्नेछन्, इतिहासले सघाउनेछ। यिनीहरूले मात्र होइन, तपाईँहरू पनि सजग र सतर्क हुनुहोस् है। घर घरमा पुर्याउँ ध्यान, दुर्व्यसनले लिन्छ ज्यान।
बुबा, म बाँच्न चाहन्छु, तर मलाई यो कुलतबाट निस्कन त्यति सहज छैन। मलाई सुधार केन्द्र लगिदिनुहोस्। आफू पनि सुध्रिन्छु, अरूलाई पनि सुधार्ने कोसिस गर्छु। आजबाट म पनि भन्छु, तपाईँहरू पनि भन्नुहोस्, Say no to drugs.
Say no to drugs, say no to drugs.